हाम्रो नेताहरू, हाम्रो प्रशासकहरू, हाम्रा अङ्गहरू कति भ्रष्ट रहेछन्, तपाईँको अनुभवले के भन्यो?
भनेर साध्यै छैन।
अलिकति भनिहाल्नु।
क्रिमिनललाई ल्याए कि जस्तै मैले एकजना ब्याङ्कका सिइओ र चेयरमा एकजनालाई पक्राउ गरियो है, अहिले नाम नभन्नु, थुप्रै छन् होइन अहिले, होइन अब म कुनै बेला भनौँला भन्ने बेलामा है।
को नाम के? अब त भन्नु पर्यो नि। यो फेरि तपाईँले नाम नभन्दा के हुन्छ भने यो त कथा भन्यो मान्छेले भन्ने हुन्छ नि।
ल तपाईँलाई नाम भन्न बाध्य गराउनु, शिवजी राय भन्ने थिए एनआइडी ब्याङ्कका है सिइओ, उनलाई ल्याउँदाखेरि कूटनीतिक नियोगदेखि लिएर सरकारमा रहेका मान्छेहरूदेखि लिएर अख्तियार त्यो भ्रष्टाचार हेर्ने निकाय, मैले चाहिँ ब्याङ्किङ कसुरमा सिआइबीले चाहिँ, मैले नभनौँ सिआइबीले ब्याङ्किङ कसुरमा मुद्दा चलाएको है, अनुसन्धान गर्ने क्रममा मुद्दा चलाउने त पछि कुरा छ। अख्तियार दुरुपयोगको चाहिँ अनुसन्धान गर्ने निकायदेखि लिएर सरकारमा रहेका व्यक्तिहरूदेखि लिएर कूटनीतिक नियोगदेखि लिएर चाहिँ प्रेसर आयो, तर हामीले मुद्दा चलायौँ। अब देश कति
अख्तियारको प्रमुखले नै
अब धेरै उन अख्तियारबाट आएको थियो होइन। अब हाम्रो देशलाई कस्तो राजनीतिक नेताहरूले
नै होइन, अख्तियारबाट भने त फेरि त्यहाँको हुक्के बैठकले गरे कि गेट पालेले गरे कि
होइन होइन होइन, अख्तियार भनेपछि आयोगभित्रैबाट
आयुक्तहरू मध्येबाट
आयोग भनेपछि त्यहाँ कर्मचारीलाई आयोग भनिँदैन, अख्तियारका कर्मचारी भनिन्छ कर्मचारीलाई।
आयुक्त र प्रमुख आयुक्तलाई आयोग भने
आयोग भनेपछि त्यहाँ सरकारले नियुक्त गरेर संवैधानिक आयोग भनेपछि त्यो छ।
छोडिदिनु भने उनीहरूले।
अनि त्यसपछि कहाँ तुरन्त छोडेर रिपोर्ट गर्नुपर्ने सम्म भने है।
कुटनीतिक नियोग भने चाहिँ
अब विदेशी कुटनीति अब त्यो त्यहाँतिर नजाउँ है, त्यहाँतिर अहिले नजाउँ प्लिज। अब दुर्भाग्य कस्तो भने प्रष्ट कानुनमा के छ भने कुनै पदाधिकारीहरू है, सुन्नुहोस्, कहाँ छोड्नु, मुद्दा चलाइयो नि, मुद्दा चलाइयो।
छोड्नुभयो कि छोड्नु भयो नि तपाईँले?
अब म त्यही भन्दैछु के भयो भन्ने कुरो छोडिन। प्रहरी हिरासतको नाममा अब हाम्रो कानुनी बाध्यता यस्तो छ कि स्वास्थ्यको कारण देखाएपछि हस्पिटल बस्न पाउँछ, प्रहरीले रोक्न सक्दैन कुनै हालतमा। डाक्टरले यो तपाईँको यो अभियुक्तलाई, यो हिरा अनुसन्धानमा रहेको शङ्कित व्यक्तिलाई उसको स्वास्थ्य कारणले हस्पिटलाइज गर्नुपर्छ भनेर डाक्टरले भनेपछि पुलिसको त्यहाँ केही जोड चल।